हामीले भरेको आइपिओको रिजल्ट कसरी हेर्न सकिन्छ, परेको नपरेको कसरी थाहा गर्ने भनेर आजको यस भिडियोमा रहेर हामी सिक्नेछौँ। सबभन्दा पहिला हजुरहरूले मेरो सेयर एप्लिकेसनमा आफ्नो आइडी लगइन गर्नुहोला है। पहिला म यस आइडी लगइन गर्छु, त्यस पछाडि माई आसबामा जाने अनि माई आसबामा गइसकेपछि हामीले तत्काल भरेको रिपोर्ट चाहिँ यहाँ हुन्छ। यो आइपिओ भनेर आएको छ। अनि अरू चाहिँ हामी एप्लिकेसन रिपोर्टमा जान्छौँ र त्यस पछाडि यहाँ गएर मैले केही समय अगाडि एउटा सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ भरेको थिएँ। त्यसको चाहिँ मलाई परेको छ कि छैन भनेर हेर्नलाई तल गएर मैले हेरेको थिएँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ not allowed भनेर भनेको छ है। यो चाहिँ 2022 को कुरा हो, त्यति बेला भरेको थिएँ मैले, not allowed भनेर भनेको छ। यहाँ यदि परेको हुन्थ्यो भने अलाउटेड भनेर भने हुन्थ्यो। अहिले चाहिँ मैले अपोलो हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओ भरेको छु। यसलाई क्लिक गरेर हेरौँ। यहाँ चाहिँ अहिले भेरिफाइड भनेर भनेको छ, तर यो केही समय लाग्छ। अहिले चाहिँ अमाउन्ट ब्लक गरेको छ। यो चाहिँ केही समयपछि देखाउँछ हाम्रो कति भनेपछि 2026 4 महिना यो ओपन भएको थियो। मैले सब्मिट गरेको डेट हो यो। अनि यो चाहिँ कति 15 अप्रेलको साँझ 5 बजेतिर चाहिँ यसको फिक्स हुन्छ आज। अनि साँझ 5 बजेतिर यो फिक्स हुन्छ है। आज चाहिँ 15 अप्रेल नै हो। 9 अप्रेलमा चाहिँ यो खुलेको थियो भने 15 अप्रेलमा यो क्लोज हुने हो। तर अब यहाँ भेरिफाइड भनेको छ, अहिले चाहिँ यो यसले रिसिभ गरेको छ। तर अब पर्ने नपर्ने भन्ने कुरा म अर्को भिडियो पनि देखाउँछु तपाईँहरूलाई, यदि पर्यो भने कस्तो देखिन्छ भनेर। पर्यो भने चाहिँ अलाउटेड भनेको हुन्छ, नपरेपछि not allowed भनेर भने हुन्छ। हो, यति मात्रै हजुरले बुझ्दा हुन्छ है त। हो, यस्तो तरिकाबाट हजुरहरूले आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ।